अहिलेको दुनियाँमा कुनै पनि मुलुकका लागि विश्वसँग जोडिने एउटा अनिवार्य माध्यम भनेको अन्तर्राष्ट्रिय विमानस्थल नै हो। तर विश्वमा केही यस्ता देश पनि छन् जसको एउटा पनि विमानस्थल छैन। 1। एन्डोरा। युरोपको छैटौँ सबैभन्दा सानो देश एन्डोरा विश्वको 16औं सानो देश हो। यसको क्षेत्रफल 465 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्या 85,000 रहेको छ। एन्डोरामा कुनै पनि विमानस्थल छैन, यद्यपि 3वटा प्राइभेट हेलिप्याड भने छन्। यो देशको सबैभन्दा नजिकको विमानस्थल भनेको स्पेनको विमानस्थल हो, जुन 12 किलोमिटर टाढा पर्दछ। यति हुँदाहुँदै पनि एन्डोरामा वर्षेनी लाखौँ पर्यटक घुम्न आउँदछन्। लिच्टेनस्टाइन। युरोपको एक दोहोरो भूपरिवेक्षित मुलुक लिच्टेनस्टाइन अस्ट्रेलिया र स्विजरल्यान्डको बीचमा रहेको छ। यो देशको क्षेत्रफल 160 वर्ग किलोमिटर रहेको छ। यो देशलाई प्राचीन मुलुकको रूपमा मानिन्छ, जहाँ पाषाण युगमा समेत मानव बसोबास भएको प्रमाण प्राप्त भएको छ। यो देशमा पनि कुनै विमानस्थल छैन। यो देशबाट सबैभन्दा नजिकको विमानस्थल भनेको स्विजरल्यान्डको जुरिच विमानस्थल हो। मोनाको। पश्चिम युरोपको एक सानो देश मोनाको विश्वको दोस्रो सबैभन्दा सानो देश हो। फ्रान्स र इटालीको बीचमा रहेको मोनाको देशको कुल जनसङ्ख्याको अनुपातमा सबैभन्दा धेरै करोडपति रहेको देश हो। त्यसका बावजुद पनि मोनाकोमा एउटा पनि विमानस्थल छैन। मोनाको सबैभन्दा नजिकको विमानस्थल चाहिँ फ्रान्सको विमानस्थल हो। सान मारिनो। यो पनि युरोपेली मुलुक नै हो। सान मारिनोलाई युरोपको सबैभन्दा पुरानो गणराज्य पनि मानिन्छ। यो विश्वको पाँचौं सानो देश पनि हो। सान मारिनोमा एउटा पनि एयरपोर्ट छैन। यद्यपि एउटा हेलिप्याड र एउटा सानो एयरफिल्ड चाहिँ रहेको छ। यो देशको सबैभन्दा नजिकको एयरपोर्ट चाहिँ इटालीमा पर्दछ। भ्याटिकन सिटी। यो विश्वको सबैभन्दा सानो देश हो। इसाई धर्मको प्रमुख सम्प्रदाय क्याथोलिक चर्चको केन्द्र हुनुका साथै क्रिस्चियन सर्वोच्च धर्मगुरु पोपको निवास स्थल पनि हो। भ्याटिकनको क्षेत्रफल यति धेरै कम छ कि सिँगै देशको जमिन प्रयोग गर्दा समेत एउटा एयरपोर्टलाई चाहिने जग्गा पुग्दैन। इटालीको रोम एयरपोर्ट भ्याटिकन सिटीबाट सबैभन्दा नजिक पर्ने विमानस्थल हो।